उहाँलाई जोरदार तालीले स्वागत गर्न नभुलौँ। फेरि पनि गर्नु सबैले, जय नेपाल, जय नेपाल, नेपाली कांग्रेस। भुवन खड्का र राजु दोङको नेतृत्वमा नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस। सम्पूर्ण नवप्रवेशी साथीहरूलाई चाहिँ जोरदार तालीले स्वागत गरौँ।
धादिङ जिल्लाका नेपाली कांग्रेसका उम्मेद्वार विश्व अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। दिलेन्द्र बरालज्यूलाई, दिलेन्द्र प्रधान स्वागत भाषण गरिदिनु हुनुको लागि, मन्तव्य राखिदिनु हुनुको लागि
धन्यवाद। यसै गरी अब।
महेन्द्र राई, यहाँ मञ्चमा उपस्थित पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण मेरा अग्रजहरू, साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन। जय नेपाल। यत्रो भव्य कार्यक्रमको आयोजना गरेर यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा सबै पार्टीका साथीहरूलाई म हार्दिक आभार प्रकट गर्दछु। यो मञ्च आज महोत्तरीको पार्टी सभापतिज्यू, महोत्तरीको यहाँको पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू, यहाँको मेयर साहबहरू, जनप्रतिनिधिहरू त हुनुहुन्छ नै, योभन्दा बाहेक अरू थुप्रै जिल्लाको साथीहरू पनि यो मञ्चमा हुनुहुन्छ। आज सिन्धुली जिल्लाको पार्टी सभापति उज्जवल बराल, पूर्व पार्टी सभापति मोहन बरालदेखि दोलखाको कुन्दनराज काफ्ले, बागलुङको दिल्ली सुवेदी, सिन्धुपाल्चोकको जिमी लामा, सर्लाहीको सुरेन्द्र सिंह, आदरणीय मन्जु दिदी यहीँ सिराको हुनुहुन्छ छिमेकी, थुप्रै थुप्रै पार्टीका नेताहरू आज विभिन्न ठाउँबाट यहाँ आज आएर जुट्ने एउटा संयोग बनेको छ। यो मञ्च आफै भव्य छ, तर यो मञ्च जति भव्य छ त्योभन्दा भव्यभन्दा अगाडि निर्वाचन लड्छौँ हामी, हार्छौँ, तर नथाकिकन कुनै न कुनै दिन त काङ्ग्रेसलाई जिताएर छाड्ने भन्ने सङ्कल्पका साथ काङ्ग्रेसमा लगातार लागेर हिँडिराख्नुभएको थुप्रै पार्टीको अग्रजहरू तल बस्नुभएको छ। म तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। यो पार्टीमा निरन्तर खट्ने युवा साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। यो रौनकतामा अझै भव्यता थपेको छ। आज यत्रो साथीहरूले हाम्रो पार्टी प्रवेश गर्नुभयो। यति धेरै साथीहरू, युवा साथीहरू, यहाँ दिदीबहिनीहरू, आमाहरू, सबैतिरको साथीहरू आज यहाँ पार्टी प्रवेश हामीले गरायौँ। हामी यहाँबाट कुराकानी गर्दै थियौँ, यसो पार्टी प्रवेश गर्ने साथीहरू हेर्दै।
विशिष्ट अतिथिज्यू, महासमिति सदस्यज्यूहरू, पूर्व माननीयज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा काम गर्नुहुने आदरणीय अग्रज नेतागण तथा साथीहरू, नवप्रवेशी आदरणीय साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। साथीहरू, म बोल्ने क्रममा म शहीद रामनारायण ज्यूलाई सम्झिन चाहन्छु, महेश्वर सिंहलाई श्रद्धा अर्पण गर्न चाहन्छु। रामराजा सिंहको भूमिमा बसेर म सम्पूर्ण काङ्ग्रेसहरूको माझमा एउटा प्रण गर्नुपर्ने आवश्यकता आएको छ। आज अहिले पूर्ववक्ता नवप्रवेशी साथीले भन्नुभयो, बोल्ने क्रममा भन्नुभयो, उहाँले कम्युनिस्ट भित्रको दादागिरीको कुरा गर्नुभयो।
आज लोकतन्त्र हरेक क्षेत्रमा आवश्यकता छ, आज समानता हरेक क्षेत्रमा आवश्यकता छ। त्यो कुरा सधैँभरि अहिले प्रवेशी साथीहरूले मुठी कसेर अभिवादन जय नेपाल गर्नुभयो। उहाँहरू सधैँभरि कम्युनिस्टको मुठीभित्र रहनुभयो, तर उहाँहरूलाई हामीले स्वतन्त्रपूर्वक जय नेपाल गर्दा हात फैलाएर जय नेपाल गर्न अनुरोध गर्नुपर्ने अवस्था आएको छ। यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो दायित्व हो। कम्युनिस्टले दुई तिहाईको सरकारले कम्युनिस्ट प्रचण्ड र केपी ओलीको दुईटा कम्युनिस्ट पार्टी मिलेर हामीलाई लामो समयसम्म झुक्क्याए। चुनावको बेलामा हामी कम्युनिस्टहरूले एकता गरेर लामो समय यो देशमा अस्थिरता आयो, हामी स्थिरता ल्याउँछौँ भनेर उनीहरूले हाम्रो माझमा नौटङ्की गर्दै गए। नौटङ्की गर्दै गर्दा हामीले देख्यौँ यहाँ धेरै कुरा भनियो, स्थायित्व भनियो, समृद्धि भनियो, पानी जहाज भनियो, ग्यास पाइप घर घरमा भनियो। त्यति मात्रै भनिएन, यहाँ सुरक्षाको कुरा गरियो, त्यति मात्रै गरिएन, नेपालको नक्सा संसदबाट पास गरिदिने काम गरियो, तर नेपालको पाठ्यक्रममा कहीँ पनि राखिएन। त्यसरी कम्युनिस्टले धेरै नौटङ्की गरे। 62-63 सालको आन्दोलनपछि 5वटा कम्युनिस्टका प्रधानमन्त्री भए, नेपाली काङ्ग्रेसको दुईटा प्रधानमन्त्री भयो। पहिलो प्रधानमन्त्री सुशील कोइराला हुँदा उनीहरूले संविधान सभाबाट निर्वाचित भएर ठुलो भएर हाम्रो देशलाई संविधान दिन सकेन। तर सुशील कोइराला जब प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेस जब ठुलो भयो, फेरि संविधान दियो, फेरि उनीहरू कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भए। हाम्रो देशमा निर्वाचन चाहिएको शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि यो देशमा निर्वाचन भयो। कम्युनिस्टले फेरि समृद्धिको कुरा गर्यो, जनताहरूले पत्याए, तर यो देशमा समृद्धि हुन सकेन। जब जब नेपाललाई सङ्कट पर्छ, जब जब लोकतन्त्रलाई सङ्कट पर्छ, जब जब नेपाली जनतामाथि थिचोमिचो हुन्छ, काङ्ग्रेसले काङ्ग्रेस बिर्सिएर नेपाल सम्झेर अगाडि बढेको विकल्पको इतिहास छ। फेरि नेपाली काङ्ग्रेस अहिले यो समृद्ध नेपालको आन्दोलनको नेतृत्व, सरकारको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्नुपर्ने आवश्यकता भएको छ। त्यही भएर सबैजनाले, सबै नेपाली जनताले, बर्दिवासवासीहरूले अब एक ढिक्का भएर नेपाली काङ्ग्रेसको आवाजलाई बुलन्दका साथ अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अहिले मधेसवादी दलहरू पनि धेरै जुलमुलाइरहेका छन्। मधेसवादी दलहरू जहिले पनि यो देशमा जब जब अस्थिरता आउँछ, जब जब यो देशमा अन्याय पर्छ नेपाली जनतामाथि, तब मात्रै जुर्मुराइरहेको इतिहास छ। यो प्रदेश 2 नम्बर प्रदेशमा मधेसवादी दलको सरकार छ। तपाईँ भन्नु, यो 2 नम्बरमा प्रदेशमा जस्तो असुरक्षा नेपाल सरकारको मापदण्डमा अन्त काहीँ छैन। यो क्षेत्रको जस्तो भ्रष्टाचार अन्त काहीँ पनि छैन। त्यही भएर हामीले बीपी कोइरालाले भन्नुहुन्थ्यो, यो मधेस भनेको उर्वर भूमि हो। यो उर्वर भूमि मधेस अन्नको मात्रै होइन, यो लोकतन्त्रको पनि उर्वर भूमि हो। त्यही भएर यो लोकतान्त्रिक उर्वर भूमिमा फेरि सबैले एक झिक्काबाट नेपाली काङ्ग्रेसमा एकबद्धता भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। कम्युनिस्टहरूले धेरै नौटङ्की गरे, धेरै नाटक गरे। म सम्झिन चाहन्छु, इन्दिरा गान्धीले पनि संसद विघटन गर्दा इन्डियामा अदालतमा बयान गर्न जाँदा आफूमाथि आक्रमण गरेको दृष्टान्त तपाईँहरूको माझमा सुनाउँछु। इन्दिरा गान्धीले आफूमाथि आक्रमण बयानको क्रममा अदालत जाँदा आफूमाथि आक्रमण गरेको नाटक गरिन्, अदालतमा हङ्गामा भयो। कसले गर्न लागेको भन्दा इन्दिरा गान्धीको प्रमुख सल्लाहकारले छुरी हान्नलाई नाटकीय मञ्चन गरेको रहेछ। त्यस्तै गरी यो कम्युनिस्ट सरकारले सबै भने, ग्यास भने, जे पानी जहाज भने, भन्ने नभन्ने सबै भने, अब बाँच्न सक्ने अवस्था भएन।
घर घर
स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। गोपाल मोक्तान, यसै गरी सन्तोष कुमार सिग्देल, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विष्णु पौडेल, यसै गरी चन्द्रबहादुर कार्कीज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रोशन फुयाल, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्पराज श्रेष्ठ, यसै गरी अशोक तामाङ, हजुर, यसै गरी सागर फुयाल, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। सागर फुयाल। यसै गरी कृष्ण भण्डारी, यसै गरी सन्तोष पाटा मगर, यसै गरी विजय श्रेष्ठ, ओम विक्रम श्रेष्ठ, यसै गरी उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनुप राई,
नगर सभापतिज्यू, नेपाली काङ्ग्रेसका उदयमान युवा नेता प्रखर वक्ता, आजका प्रमुख अतिथि गगन कुमार थापाज्यू, विशिष्ट अतिथि सांसद डाक्टर लीला साङ्ग्रोलाज्यू, मञ्चमा आसीन महिला नेत्री मन्जु खाँड, प्रदेश सभा सांसद मन्जु यादव लगायत मेयर महासमितिका सदस्यज्यूहरू र तमाम अतिथि, मञ्चमा आसीन नेतागण, महाधिवेशन प्रतिनिधि महासमिति सदस्य, महिला दिदीबहिनी र आज यो नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएका तमाम क्रान्तिकारी साथीहरूलाई क्रान्तिकारी जय नेपालको अभिवादन। जय नेपाल। म धेरै समय लिने चाहन्न। प्रमुख अतिथिजीहरू र विशिष्ट अतिथिहरूको चाहिँ मन्तव्य तपाईँहरूले सुन्नुहुनेछ। म तीनवटा कुरामा मात्र नै भन्न चाहन्छु। मेरा आदरणीय युवा नेता गगन थापाज्यूलाई यो क्षेत्र पहिलेको मुक्ति क्षेत्र, यो जनमोर्चा नेपाल कम्युनिस्ट पार्टी माओवादी चौथो महाधिवेशनको चाहिँ मुक्ति क्षेत्र किसान नगर पशुपति।
जितबहादुर भुजेल, रामजी बस्नेत, निश्चल गोले, यसै गरी सन्तोष पाटा मगर गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। केदार शर्मा दीपक, यसै गरी प्रदीप आले, दिलीप आले मगर, आले, सन्दीप पाटा मगर, सन्दीप पाटा मगर, दही माया मगर, यसै गरी दही माया मगर, यसै गरी दलबहादुर पाटा, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। दलबहादुर पाटा, जोगी, रोहित जोगी, यसै गरी इन्दिरा आले, यसै गरी नरी आले, लक्ष्मी पुलामी, शान्तिराम खड्का, बटकुमारी आले, कुमार जोगी, मैया जोगी, यसै गरी म हार्दिक अनुरोध गर्दछु। इन्द्रबहादुर जोगी, अम्बर पाटा,
बोल्ने हो, खोल्ने भनेको हामीहरूले गलत गरेको कुरामा चाहिँ पोल खोल्ने हो, न कि हामीहरूले चाहिँ कसैको लुगा कसैको चाहिँ कपडा खोलेर बस्ने हो। त्यस कारणले काङ्ग्रेसमा त्यो शिष्टाचार छ। आज अघि चाहिँ साथीले भन्नुभयो कि काङ्ग्रेसमा किन प्रवेश गर्ने, काङ्ग्रेसमा किन जाने। म भन्छु काङ्ग्रेस एउटा यस्तो शिष्टाचारको पार्टी हो। काङ्ग्रेस यस्तो
चाहिँ सिकेको सबभन्दा कम चाहिँ सिक्न पाएको चाहिँ एउटा नेतृत्व गर्न पाएको एउटा नगर प्रमुखमा चाहिँ म आउँछु। त्यस कारणले म धेरै कम समयमा धेरै शिष्टाचार सिकेँ। म शुभकामना दिँदै म बिदा चाहन्छु। धन्यवाद, धन्यवाद।
62 63 को आन्दोलनले नेता बनाएछ, युवा नेताको रूपमा कुरा गर्नुहोस्, संविधान निर्माणको कुरा गर्नुहोस्। अहिले देश चलाउनको लागि कम्युनिस्टको नेताहरूले भनिरहेको थिए नेपालमा कांग्रेस समाप्त भएको छ, तर आज प्रचण्डले नप्रवेशी साथीहरूलाई किन कांग्रेसमा आकर्षण भयो? यो मुलुकमा।